नमस्ते, मेरो नाम सुलिहो आयेमी हो। म मिलन मोडको बासिन्दा हो। म एउटा किडनी पेसेन्ट हो। मेरो दुइटै किडनी फेल भएको छ। मेरो हप्तामा तीनपल्ट डायलिसिस हुँदैछ। अन्त डायलिसिस गर्नु पैसा नभएर तपाईँहरूलाई सहयोग मागेको। मेरो हस्बेन्ड पनि बित्नुभयो। मेरो नानी दुइटा छ। तपाईँहरूलाई रिक्वेस्ट छ कि मलाई हेल्प गरिदिनुहोस्, मलाई सहयोग गरिदिनुहोस्।
नमस्कार, म सुरेन प्रधान, हिमालयन वेल्फेयर अर्गनाइजेसनको म अध्यक्ष अनि गोर्खा च्यारिटेबल हस्पिटलको म जेनरल सेक्रेटरी र विशेष आज म यसरी मिलन मोडभित्र आइपुगेको छु र यहाँ तपाईँहरूले मेरो सामने देख्नुहुँदैछ एकजना बहिनी जो ओछ्यान परिरहनु भएको छ। उहाँको दुईवटै किडनी फेल्योर भएर अहिले लाचार अवस्थामा छ। हप्तामा तीनपल्ट एउटा डायलिसिस चल्दैछ उहाँको र घरको आर्थिक अवस्था एकदमै खराब भएको कारणले गर्दा आज हामी यसरी यहाँ आएर एउटा भिडियो बनाएर यसलाई हामीले न्युजमा हाल्नुपर्ने स्थिति भएको छ। र आजभन्दा अगाडि पनि तपाईँहरूले धेरैजनालाई यसरी सहयोग गरेर नयाँ जीवन दिनुभएको छ भने यो बहिनीले पनि तपाईँहरूको सहयोगको कारणले गर्दा तपाईँहरूको सहयोगी हातहरूबाट यो बहिनीले पनि आशीर्वाद पाएर उहाँले नयाँ जीवन पाउँछ भन्ने हामी विश्वस्त छौँ। र सम्पूर्ण जतिले पनि यो च्यानल हेरेर बस्नुभएको छ, हामी यो भिडियोको साथसाथमा हामीले उहाँको bank account number, mobile number र त्यसमा गुगल पे अकाउन्ट नम्बरहरू पनि लगाइदिनेछौँ र तपाईँहरूले अलिअलि भए पनि यो बहिनीलाई सहयोग गरिदिनु भयो भने यो बहिनीले नयाँ जीवन पाउँछ। उहाँको अब किडनी ट्रान्सप्लान्ट नै हो अल्टिमेट उपाय भनेको, तर किडनी ट्रान्सप्लान्ट गर्नुको लागि उहाँकोमा त्यत्रो रकम छैन र अहिले डायलिसिस गर्नसम्मलाई पनि हम्मे हम्मे हुँदैछ। तपाईँहरू सबैलाई थाहा छ, डायलिसिस भनेको चाहिँ किडनी पेसेन्टको त्यो ट्रिटमेन्ट चाहिँ होइन, त्यसले त्यो सिरप अल्झाउने काम मात्रै गर्छ र उहाँको अल्टिमेट गर्नुपर्ने ट्रिटमेन्ट भनेको चाहिँ किडनी ट्रान्सप्लान्ट हो र त्यसको निम्ति ठुलो खर्च छ। तपाईँहरू सबैले सहयोग गरिदिने म अपिल गर्दछु। धन्यवाद।